नमस्कार, म सुशील शर्मा
अनि म सम्झना पौडेल।
कार्यक्रम कोरोनाका कुरामा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँमा आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम कोरोनाका कुरा देशभरका विभिन्न एफएम रेडियो स्टेशनबाट हरेक हप्ता यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रममा कोरोना अर्थात् कोभिड-19सँग जोडिएका विभिन्न सामाजिक र व्यावहारिक सवालहरूको सेरोफेरोमा रहेर तयार पारिएका सामग्री प्रस्तुत गर्नेछौँ। आज प्रस्तुत हुने विषयवस्तु पनि तपाईहरूले नै राख्नुभएका जिज्ञासा र दिनुभएका सुझाव सल्लाहका आधारमा तयार पारिएका छन्।
कोरोनाका कुरा कार्यक्रमको यो 12औं अंक हो। आजको कार्यक्रममा
प्रदेश 1मा छठ पर्व मनाउँदा हुने भिडले संक्रमण बढ्ने चिन्ता।
छठ पर्व मनाइरहँदाखेरि पनि सावधानी चाहिँ अपनाउनु पर्छ है।
के अहिले संक्रमण बढेकै हो त? जनस्वास्थ्य वैज्ञानिक समीरमणि दीक्षित।
सङ्क्रमण कन्ट्रोलमा आइ चाहिँ रहेको छ आफैमा पनि, तर अब जाडो मौसम आउँदैछ, त्यसले वृद्ध वृद्धा र जोखिम समूहलाई विशेष ध्यान दिनेतर्फ अब लाग्नु पर्यो।
संक्रमित भएपछिको अनुभवी सुझावमा डाक्टर कृष्ण सागर शर्मा।
घर परिवार त भित्रभन्दा पनि बाहिर जो नजिकको छिमेकी हुन्छ उहाँहरूले पनि एक खालको टेक केयर गर्ने, सपोर्ट गर्नुपर्ने हुन्छ।
र दैनिक 1 लाख बढी संक्रमित पुगेको देश अमेरिकाबाट प्राप्त एक सामग्री।
अमेरिकामा दैनिक औसत 20 देखि 30 हजार व्यक्तिले कोरोना भाइरसलाई जितिरहेका छन्।
कार्यक्रम सुरु गरौं छठ पर्व र यो पर्व मनाउँदा अपनाइएको सतर्कता सम्बन्धमा विराटनगरबाट पत्रकार शेखर ढकालले पठाउनु भएको यो रिपोर्टबाट।
नेपालीहरूले मनाउने विशेष चाडहरूमध्ये दशैं तिहार भर्खरै सकिएका छन्। अहिले हामी विशेष गरी तराईमा मनाइने छठ पर्वको रौनकमा छौँ, तर विगतमा जस्तो यस वर्ष छठको रौनक देखिँदैन। मैथिली समाजका अगुवा प्रवीण नारायण चौधरी।
पोखरीमै उभिएर अस्ताउने सूर्यलाई र उदाउने सूर्यलाई अर्घ दिने चलन छ। त्यो कुरो अब नदी खोला पोखरीमा नगई नहुने जस्तो लाग्छ मलाई पनि। तर यो महामारीको डर जुन छ र जसरी पहिला त ज्यान जोगाउनु जरुरी छ।
सामान्य अवस्था भए नदी, तलाउ र पोखरीका किनारमा भक्तालुहरूको घुइँचो हुन्थ्यो। यसपटक भने महामारीबाट बचेर छैटका व्रतालुहरूले मात्र नदी, तलाउ र पोखरीमा गएर सूर्यको पूजा गर्ने तयारी छ। फेरि प्रवीण नारायण चौधरी।
प्रशासनले दिएको गाइडलाइनलाई मान्दै अनि त्यही अनुसारले हामी पनि उहाँहरूसँग सहकार्य गरेर प्रशासन र समाजका अगुवा हामी सबै मिलेर के गर्दा हुन्छ, कुनै ठाउँमा भिड नलगाई सानो पोखरीमा या डिलमा त्यहाँ गएर पनि गर्न हुन्छ।
प्रदेश सरकार र स्थानीय सरकारले पनि जसले पूजाका लागि जानै पर्नेछ त्यसले मात्र नदी, तलाउ र पोखरीमा जान आग्रह गरेका छन्। प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता कमलबहादुर थापा।
त्यो सुरक्षा योजनामा चाहिँ अनि यो कोभिडलाई जोडेर त्यो स्वास्थ्य तथा सुरक्षाका मापदण्ड पनि अपनाउँदै अनि कार्यक्रमहरू अगाडि बढाउने भन्नु।
छैट मनाउने स्थलमा अनावश्यक भिडभाड हुन नदिन प्रशासन सँगसँगै सामाजिक सङ्घ संस्थाको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्नुहुन्छ प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख सागर प्रसाई।
हाम्रो श्रम मन्त्रालयले जस्तो जल्लापैतालाई छिर्न नदिने, अलिक व्यवस्थित तरिकाले छिर्ने व्यवस्था गर्ने, त्यहाँदेखि मास्कहरू वितरण गर्ने, एनजिओहरू परिचालन गर्ने।
आफ्ना आस्था अनुसारको चाडपर्व मनाउन कसैलाई अवरोध हुन हुँदैन। सरकारले पनि त्यसमा हस्तक्षेप गर्दैन, तर सबैले सुरक्षित भएर चाडपर्व मनाउनु पर्छ, यस्तै आग्रह गर्नुहुन्छ प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई।
नदीमा जान नपाउने, खोलामा जान नपाउने भन्ने कुरा होइन, तर छठ पर्व मनाइरहँदाखेरि पनि सावधानी चाहिँ अपनाउनु पर्छ है। कोभिडबाट जोगिएर सुरक्षित भएर चाहिँ मनाउँ है। चाडपर्वहरू आवश्यक सावधानी अपनाएर मनाउँदाखेरि, जुनसुकै पर्वहरू मनाउँदाखेरि केही पनि फरक पर्दैन, मात्रै कोभिडबाट सुरक्षित हौँ।
मुख्यमन्त्री राईको आग्रह जस्तै सबैले सुरक्षित साथ छठ मनाऊ, कोभिडबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।
काठमाडौँ उपत्यकामा कोरोना समुदायमै फैलिएको विज्ञहरूको भनाइ छ अनि झट्ट अङ्क सुन्दा पनि कोरोना सङ्क्रमण बढेको जस्तै लाग्छ। यसले धेरैको मन आत्तिएको पनि छ। तर विश्वको सङ्क्रमण अवस्था, त्यहाँको मृत्युदर आदि हेर्दा नेपालमा यो अत्यन्त कम छ। 1000 सङ्क्रमित मध्ये 995 त निको भएर सामान्य अवस्थामा फर्किनु भएको छ। त्यसैले दूरी धेरै कायम गरौँ, मास्क लगाउँ, चिसोलाई विशेष ध्यान दिउँ र कोरोनालाई नयाँ किसिमले पनि हेरौँ।
भन्ने सुझाव छ जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितको। तर नयाँ किसिमले हेर्ने भनेको चाहिँ के हो? अहिले कोरोना कुन अवस्थामा छ त? डाक्टर समीर मणि दीक्षित।
काठमाडौँमा समुदायमा छ, अलमल हुँदैन, त्यो छ, तर भएर केही फरक पर्दैन। सङ्क्रमण भएर कुनै डरलाग्दो कुरो होइन, त्यसबाट त्यो मृत्युमा परिणत भयो भने चाहिँ डरलाग्दो कुरो हो। त्यसले गर्दा हामी मृत्युदर हेरौँ कि मृत्युदर चाहिँ नि एउटा एक लेभलमा रहिरह्यो, त्यसले गति बढाएन भने त्यो ठिकै हो। अझ गति कम हुन थाल्यो भने झनै राम्रो हो होइन। सङ्क्रमण त अब सर्छ, महामारी भनेको देशभरि पनि तपाईँले हेर्नुभयो भने अहिले सङ्क्रमण बढ्ने दर जुन थियो अब एक महिना अगाडि र अहिले हेर्नु भने त्यो दर घटेको छ, त्यो राम्रो कुरो हो। एउटा के सङ्केत दिन्छ भने त्यसले सङ्क्रमण अब उत्कर्षबाट हामीहरू पार गरिसक्यो भन्ने कुरा चाहिँ हामीलाई एक किसिमले सङ्केत गर्छ। र हाम्रो मित्र राष्ट्र भारत नै हो जहिले पनि तान्ने, त्यहाँ पनि सङ्क्रमण निरन्तर घट्ने क्रममा छ भने चाहिँ हामीलाई पनि त्यसको केही न केही प्रभाव त परिहाल्छ। त्यसै भएको हुनाले चाहिँ अब हामीले सङ्क्रमण कन्ट्रोलमा आइ चाहिँ रहेको छ आफैमा पनि, तर अब जाडो मौसम आउँदैछ, त्यसले वृद्ध वृद्धा र जोखिम समूहलाई विशेष ध्यान दिनेतर्फ अब लाग्नु पर्यो।
सर्वसाधारणले बुझ्ने हिसाबमा के प्रश्न पारिदिनु पर्यो भने टोटल सङ्ख्याको यति चाहिँ काठमाडौँमा भयो भन्दाखेरि ओहो लौ न काठमाडौँमा त बढेको बढै छ भन्ने भयो नि त, होइन?
यसै बुझ्नु पऱ्यो कि आजभन्दा भोलि एकजना मात्र बढी सङ्क्रमित भयो भने त्यो एक बढ्यो हो नि त, मान्छेहरू त हो एकजना बढेछ भन्ने हुन्छ नि त। दिनको 1200, 1500, 1300 बढेको देखिन्छ। तर के कसरी विचार गर्नु भने एक महिना अगाडि काठमाडौँमा मात्र पनि दिनको 2000, 2500 बढेको देखिन्थ्यो। प्रत्येक दिन 2000, 2500, 2200, 2400 बढेको देखिन्थ्यो। अहिले त्यो घटेर काठमाडौँमा 1200, 1300 देखिन थालेको छ। बढ्न त बढाएको छ 1200 पनि, आजभन्दा भोलि 1200 बढी मान्छे सङ्क्रमित। तर एक महिना अगाडि आजबाट भोलि चाहिँ 2500 मान्छे सङ्क्रमित भइरहेको थियो कि। त्यसो हेर्नुपर्छ कि हामीले त्यो दर भनेको त्यही हो। पब्लिक डरा पनि छ, डरा पनि छैन। सबै पब्लिक डराउने भए त मास्कहरू मजाले लगाएर हिँड्थे। अन्त खालि काठमाडौँमा मात्र मान्छे आत्तिने, काठमाडौँ बाहिर गाउँघरमा जानुभयो, अन्य सहरमा जानुभयो त्यति हल्ला खल्ला पनि देखिन, त्यति त्रास पनि देखिन्न। तर कुरा के छ भन्दाखेरि मान्छे मर्दै मर्दैन कसैले भनेको छैन। मर्ने क्रम युरोपमा 100मा 2 जना 3 जना मरिरहेको थियो कि, अमेरिकामा 100मा 5-6 जनाको मृत्यु भइरहेको थियो। नेपालमा अहिले 1000मा 5 जनाको मृत्यु भएको छ कि, 10 गुणा कम छ कि। त्यो चाहिँ हामीले यथार्थमा हेर्नुपर्छ। कारण के हो आफ्नै ठाउँमा छ, तर कुरा के भने 1000 जनामा सङ्क्रमित भएकोमा 995 जना ठिक भएर गइसके, 1000 जनामा 5 जनाको मृत्यु भयो कि। त्यो हिसाब विचार गर्नु कि 1,50,000 सङ्क्रमित मध्येमा 1000को मृत्यु भयो। त्यो अङ्क हेर्ने हो भने हाम्रो क्षयरोगबाट त्योभन्दा बढी मृत्यु हुन्छ, झाडा पखालाबाट मृत्यु हुन्छ, क्यान्सरबाट, मधुमेहबाट, दुनियाँ रोगबाट मान्छेहरूको मृत्यु हुन्छ नेपालमा त्योभन्दा बढी। तपाईँ आजको दिनमा पनि मृत्यु दर हेर्नु, मृत्यु महत्त्वपूर्ण छ, मृत्यु सबैको लागि दुःखी हो, आफ्नो घरमा मृत्यु भयो भने कसलाई दुःख नलाग्ला र। तर तपाईँले तथ्याङ्क विज्ञानमै कुरा गर्ने हो भने त अङ्कमा त हामी भर पर्नै पर्यो। जुन देशमा 1000मा 5 जनाको मृत्यु हुन्छ त्यो देशमा धेरै कसरी भन्न सकिन्छ, जबकि 100मा 5 हुने देशहरू छन् हाम्रै वरिपरि, मतलब युरोपमा, अमेरिकामा। एकदम नकारात्मक कोडबाट होइन कि सकारात्मक कोड पनि छन् त्यहाँ, त्यसलाई पनि हामीले बिर्सिनु भएन। काठमाडौँले 50-60% सङ्क्रमितलाई ओगटेको छ। तपाईँले तथ्याङ्क हेर्ने हो भने 70 पनि पुग्यो हुन्थ्यो होइन पहिले पहिले, अहिले अब घटेर 40-50% देखिएको छ। सर्टेन सेचुरेसन काठमाडौँमा आउँदैछ भनेको मतलब काठमाडौँ धेरैभन्दा धेरै सङ्क्रमित भइसक्यो। परीक्षण पो हामी गरेको केही थाहा पायौँ, परीक्षण नगर्ने त कति छन् कति छन्। र हामीलाई फेरि थाहा छ नेपालमै 80-90% सङ्क्रमणको लक्षणै छैन। त्यसले गर्दाखेरि कतिजनाले आफ्नो परीक्षण पनि गरेको छैन, आफै ठिक पनि भइसकेको छन्। त्यसले गर्दाखेरि अब त्यो अलमल गर्ने समय छैन कि अब काठमाडौँ फर्केर आउँछ भने उनीहरूले सङ्क्रमण ल्याउने भन्ने डराउने होइन, पण उनीहरू यहाँ आएपछि सङ्क्रमित होला भन्ने डर हो कि अब त खास भन्नु। त्यसले गर्दाखेरि उहाँहरूलाई बाहिर बसेकाहरू यहाँ काठमाडौँ आएर सङ्क्रमित होला भन्ने डर हो। त्यसले गर्दाखेरि हामी काठमाडौँबाटले बरु बाहिर लगिरहेको छ कि सङ्क्रमण। अर्को कुरा परीक्षण पनि हेर्नु पऱ्यो, परीक्षण अलिअलि घटेको छ मान्छेहरू बाहिर गएको हुनाले। अब परीक्षण बढ्दा बढ्दै सङ्ख्या पनि त्यही दरले बढ्यो भने ए हो रहेछ भन्न सक्छौँ हामीले, तर होइन परीक्षण गरे मध्येमा सङ्क्रमितको सङ्ख्या घट्यो भने चाहिँ ए त्यसले खासै फरक परेन भन्न सक्छौँ। तर मुख्य कुरा के छ भने अहिले राज्यले नै भनिहाल्यो नि त, 10 दिनपछि तपाईँ परीक्षण नगरे पनि हुन्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिदियो त। तपाईँ पोजिटिभ हुनुहुन्छ तर तपाईँ 10 दिनसम्म तपाईँले आइसोलेट गर्नुभयो, लगातार 3 दिन तपाईँलाई ज्वरो छैन भने तपाईँ मजासँग मास्क लगाएर अगाडि बढ्न सक्नुहुन्छ, दोस्रो परीक्षण जरुरी नै छैन भने त स्वास्थ्य सङ्गठन लगायत नेपाल सरकारले नै भन्छ नि। तराईमा पनि देखिसकेको हो, क्वारेन्टिनबाट गएका मान्छेहरू परीक्षण नगरिकन तराईमा घुमघाम गर्नुभयो होइन। अब यो तथ्याङ्क महत्त्वपूर्ण हुँदा हुँदै अब हामी अब नयाँ किसिमले सोच्नुपर्ने दिनहरू आयो कि अब।
तपाईँले भन्नुभयो जस्तै काठमाडौँमा एक खालको माहौल सिर्जना भएको छ, सङ्क्रमित बढ्छन् भन्ने पनि। अब सुझाव के हुन्छ एकदम बुलेटमा भन्दाखेरि चाहिँ?
कोभिड नहुँदाखेरि पनि पोहोर साल पनि त नि जाडो मौसममा त हाम्रो वृद्ध वृद्धाको मृत्यु भइरहन्थ्यो। जाडोमा जोखिम समूहलाई धेरै नै गाह्रो हुन्छ बाँच्नलाई, मुटुलाई धक्का पर्छ कि, किन मुटुले धेरै काम गर्नुपर्छ नि त। त्यस्तो बेला चाहिँ अन्य रोगले समात्छन्, कमजोर बनाउँछ जिउ होइन, ब्लड प्रेसर हाई हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बेलामा कोरोना लाग्यो भने कोभिड हुने सम्भावना पनि बढ्छ होइन। त्यसले गर्दाखेरि अब चाहिँ नि जाडो समय चाहिँ यो जोखिम समूहलाई नै बढी बचाउनुपर्छ जस्तो मलाई लाग्छ।
उहाँहरूको लागि टिप्स के हुन्छ त बच्नको लागि?
मास्क त अब भन्नु नै पऱ्यो र अब जाडो हुँदै गएपछि मैले अरूलाई भनिरहेको छु कि जाडोमा चिसोमा राख्न मिल्दैन वृद्ध वृद्ध र जोखिम समूहलाई, उहाँलाई घाम चाहिन्छ, हिटर चाहिन्छ। अब उहाँले हिटर बालेर एक्लै कोठा बस्नु भएको छ भने अरू परिवारका सदस्यहरू चाहिँ उहाँसँग अन्तर्क्रिया गर्न जानु भएन मास्क नलाइकन। आफू बसेको कोठामा अरू कोही आउँछ भने उहाँहरूले मास्क लगाइदिनु पर्यो। धेरैभन्दा धेरै समय घाम तापौँ, 3-4 घन्टा त राम्रै घाम आउँछ काठमाडौँमा उताको लागि, तराईमा पनि जब शीतलहर छैन बाहिर घाम राम्रो आउँछ, घाममा बसौँ। मुख्य कुरा दूरी हो कि दूरी जति धेरै भयो बन्दाबन्दी कोठा छैन भने सङ्क्रमणको सम्भावना उति नै कम हुन्छ। र वृद्ध वृद्धलाई चाहिँ विशेष तातो पानी खाने, अब जाडोमा चिसो खान नदिने होइन, तातोमा राख्ने त्यतातिर जानु पर्यो कि हामीले। र फ्लू, मौसमी रुगाखोकी अथवा मुटुको समस्या पऱ्यो भने अस्पताल लगिहाल्नु पर्ने अवस्था नै हुन्छ।
उहाँ हुनुहुन्थ्यो डाक्टर समीर मणि दीक्षित। विश्व शक्ति राष्ट्र अमेरिका अहिले पनि कोरोना संक्रमणको दरमा अगाडि छ। भर्खरै सकिएको राष्ट्रपति चुनावले नयाँ नेतृत्व पाएको त छ, तर अरू विषयले भन्दा चर्चा कोरोनाले नै पाएको छ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा थप विवरण प्रस्तुत गर्दै हुनुहुन्छ अमेरिकाको न्युयोर्कबाट पत्रकार बद्री गौतम।
केही महिना पहिले अमेरिकाका वरिष्ठ संक्रमण रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउसीले यदि यही दरले कोरोना संक्रमण बढ्दै जाने हो भने अमेरिकामा दैनिक 1 लाख भन्दा धेरै संक्रमित हुने र दैनिक 1000 भन्दा धेरैको मृत्यु हुने आशंका गरेका थिए। अहिले अमेरिकाको अवस्था पनि ठ्याक्कै डाक्टर फाउसीले अनुमान गरे अनुसार नै छ। अहिलेसम्म झण्डै 2,40,000 बढीको कोभिड-19बाट मृत्यु भइसकेको छ भने 10 करोडभन्दा धेरैमा संक्रमण र दैनिक 1 लाखभन्दा धेरै संक्रमित भइरहेका छन्। अमेरिकाका Texas, Florida, Illinois, California, Pennsylvania, Michigan, Ohio, Indiana लगायत राज्यमा कोरोना भाइरसको संक्रमण दर तीव्र देखिएको छ। कोरोना भाइरसको संक्रमण दैनिक बढिरहेको अप्रिय खबरका बीच कोरोना भाइरसको भ्याक्सिन पनि अब छिट्टै नै बजारमा आउने अपेक्षा गरिएको छ। फाइजर कम्पनीले उत्पादन गरेको कोरोनाको खोप 90% प्रभावकारी भएको दावी गरिएको छ। अमेरिकाको न्युयोर्क स्थित कार्यालय रहेको फाइजर कम्पनीका अनुसार सन् 2021 सम्म सम्पूर्ण अमेरिकीहरूले खोप प्राप्त गरिसक्नेछन्। यो सँगै अन्य आधा दर्जन औषधि कम्पनीहरूले कोरोना भाइरसको भ्याक्सिनको उत्पादन तथा परीक्षण अन्तिम चरणमा पुग्न थालेको दावी गरिरहेका छन्। यद्यपि अहिलेसम्म अमेरिकी सरकारले कुनै पनि औषधिलाई मान्यता भने दिइसकेको छैन। भर्खरै सम्पन्न भएको अमेरिकी राष्ट्रपति निर्वाचनमा जित हासिल गरेका जो बाइडेनले निर्वाचित भइसकेपछिको आफ्नो पहिलो सम्बोधनमै कोरोना भाइरसको रोकथाममा प्रभावकारी कदम चाल्ने संकेत गरिसकेका छन्। बाइडेनले अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र र त्यहाँ कार्यरत वैज्ञानिकहरूलाई थप अधिकार सम्पन्न गराई काम गर्ने समाचारहरूमा जनाइएको छ। बाइडेनले कोरोनाको परीक्षण र उपचार निशुल्क हुने बताइसकेका छन्। विश्व स्वास्थ्य संगठनबाट ट्रम्प प्रशासनले बाहिरिने गरेको निर्णयलाई उल्टाउँदै बाइडेनले WHOमा पुनः आबद्ध भई कोरोना भाइरस नियन्त्रणको विश्वव्यापी अभियानमा संलग्न हुने बताइसकेका छन्। अमेरिकामा पछिल्लो समय दैनिक 15 लाख भन्दा धेरैको परीक्षण हुँदा 1 लाख भन्दा धेरै दैनिक संक्रमित देखिएका छन्। जुन हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा दैनिक संक्रमण दर 8 देखि 10% सम्म रहेको छ। अप्रिल, मे र जुनमा कोरोना भाइरसको संसारकै इपिसेन्टर बनेको अमेरिकाको न्युयोर्कमा संक्रमण दरमा कमी आए पनि गत हप्तादेखि भने बढिरहेको छ। न्युयोर्कमा दैनिक 1,50,000को हाराहारीमा परीक्षण हुने गरेको छ। संक्रमण दर तीव्र हुन थालेदेखि शुक्रबारदेखि लागू हुने गरी नयाँ निषेधाज्ञा जारी गरिएको छ। न्युयोर्कमा अहिले बाहिरी राज्यबाट आउनेहरूले कोभिड-19 नभएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसैगरी न्युयोर्कसँग सीमा जोडिएका न्युजर्सी, म्यासाचुसेट्स लगायतका राज्यहरूमा पनि संक्रमण दर अन्य स्थानको भन्दा कम भए पनि चिसो मौसमसँगै बढ्न थालेको छ। त्यसैगरी सिकागोमा पनि संक्रमण दर बढ्न थालेपछि सोमबारदेखि लागू हुने गरी स्टे एट होम अर्थात् घरमै बस्नुपर्ने आदेश जारी गरिएको छ। नेपालीको अत्याधिक बसोबास रहेको न्युयोर्कमा कोरोना भाइरसको संक्रमण दर बढेमा कसरी नेपाली समुदायलाई उद्धार र राहत गर्न सकिन्छ भन्ने बारेमा नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिफ्ना, NRNA लगायतका नेपाली संघ संस्थाहरू तयारी अवस्थामा रहेका छन्। कोरोना भाइरसका कारण न्युयोर्क राज्यमा मात्र कम्तीमा 10 भन्दा धेरै नेपालीले ज्यान गुमाइसकेका छन्। 10 करोड भन्दा धेरै संक्रमित मध्ये 3 करोड 88 लाख भन्दा धेरै निको भइसकेको अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र अर्थात् CDCले जनाएको छ। त्यसो त हरेक दिन कोरोना भाइरसको आक्रमणबाट निको हुनेहरूको संख्या पनि उल्लेख्य रहेको छ। अमेरिकामा दैनिक औसत 20 देखि 30 हजार व्यक्तिले कोरोना भाइरसलाई जितिरहेका छन्। कतिपय राज्यहरूमा आंशिक लकडाउन गरिए पनि पूर्णतः पालना नभएका कारण कोरोना भाइरस नियन्त्रण हुन नसकेको अनुमान गरिएको छ। कार्यक्रम कोरोनाका कुराका लागि अमेरिकाको न्युयोर्कबाट बद्री गौतम।
श्रोता, अहिले तपाईँ देशभरका विभिन्न एफएम रेडियो स्टेसनबाट प्रसारण भइरहेको कार्यक्रम कोरोनाका कुरा सुनिरहनु भएको छ। हामी काठमाडौँमा आउटलाइन मिडियाको स्टुडियोबाट बोल्दैछौँ।
सुन्नुभो?
के कुरा?
कान्छी भाउजूलाई त कोरोना पोजिटिभ देखिएछ नि।
ए, यस्ता कुरा नसुनाऊ है, मलाई यो कोरोना सोरोनामा पटक्कै विश्वास छैन।
यस्तै भन्दा भन्दै उहाँ हेड सरलाई पनि कोरोनाले लग्यो। लखर लखर हिँड्दै गर्नु न।
कोरोना भाइरसलाई अति सामान्य ठान्ने र यसको संक्रमणलाई एकदमै खतरनाक मान्ने यी दुवै बुझाइहरू गलत हुन्।
मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरीको प्रभावकारी पालना, नियमित शारीरिक व्यायाम र स्वास्थ्य कर्मीको सुझाव इमान्दारिताका साथ परिपालना, यी उपायहरू अवलम्बन गर्नाले भाइरस संक्रमणबाट जोगिन सकिन्छ।
यदि संक्रमण भइहालेमा यसलाई पटक्कै नलुकाऊ, सर्नबाट जोग्यौं र जोगाउँ।
संक्रमितलाई हेला नगरौं, हौसला दिउँ, आत्मविश्वास बाँडौं र आत्मविश्वास बढाउँ।
Outline media, Kathmandu.
कार्यक्रममा फेरि स्वागत छ। कोरोना संक्रमण भएका मध्ये गम्भीर अवस्थामा पुगेका बिरामीलाई रोगको प्रतिरोधात्मक क्षमता बढाउन प्लाज्मा दिनु परेको र यसले बिरामीमा सकारात्मक नतिजा दिएको डाक्टरहरूको भनाइ छ। संक्रमण मुक्त भएकाले दान गर्ने अनि संक्रमणबाट बढी नै जोखिममा पुगेका बिरामीलाई दिने भनिएको यो प्लाज्मा शरीरमा बग्ने रगतका तत्त्वहरूभित्र पर्छ। पछिल्लो समयमा केही व्यक्तिले प्लाज्मा दान गर्ने अभियान नै चलाएका छन्। त्यसमध्येका एक हुनुहुन्छ काठमाडौँका प्रदीप पौडेल। राजनीतिमा सक्रिय पौडेलले आफू संक्रमित नभए पनि प्लाज्मा दिने र लिनेको बीचमा सम्बन्ध बनाउन सजिलो हुने गरी मोबाइल एप्स नै प्रयोगमा ल्याउनु भएको छ। थप जानकारी प्रदीप पौडेलबाटै।
म दुई पटक कन्ट्र्याक्ट ट्रेसिङमा परेँ र घरमै बसेँ 2 हप्ता जस्तो। त्यो बिचमा चाहिँ अब मैले त्यस्ता समाचारहरू थुप्रै पढेँ। त्यसपछि सामाजिक सञ्जालमा पनि यो प्लाज्मा आवश्यक परेको दिएर सहयोग गर्न अनुरोध गरिएको स्ट्याटसहरू थुप्रै मैले हेरेँ। प्लाज्माको आवश्यकता परेको थियो। कोही कोभिड जितिसकेको कोही मान्छे छ भने यो ब्लड ग्रुपको हामीलाई उपलब्ध गराइदिनुहोस् न भनेर मलाई धेरै मान्छेहरूले फोन गरेर भन्नुभयो। अनि मलाई यो अहिलेको आवश्यकता हो जस्तो लाग्यो। कोभिड लागेर निको भएको भनेपछि उसको मानसिकता अलि अनहेल्दी जस्तो, अब म त कमजोर मान्छे, मैले त कसरी दिन मिल्छ र भन्ने पनि उसलाई लाग्न सक्छ। त्यसैले चाहिँ यो कोभिड जितेका मान्छेहरूले मात्र दिने हो, दिँदा केही फरक पर्दैन, दिने मान्छेको स्वास्थ्यमा समस्या हुँदैन भनेर पनि हामीले यसको प्रचार गर्नुपर्छ। दिने मान्छेहरू धेरै हुनुभएको छ, लिनेसँग चाहिँ हामीले दिने सबैलाई जोड्न सकिरहेका छैनौँ। हामीले त्यो प्लाज्मा एप भनेर भनेका छौँ, त्यसलाई सर्च गर्न सकिन्छ। त्यहाँ गइसकेपछि तपाईँ दिन चाहनुहुन्छ कि लिन चाहनुहुन्छ भनेर त्यहाँ रोजाइएको हुन्छ। अब दिन चाहनेले चाहिँ म दिन चाहन्छु भनेर त्यहाँ क्लिक गर्ने, त्यहाँबाट गएपछि एउटा फर्म आउँछ, नाम, ठेगाना, ब्लड ग्रुप, टेलिफोन नम्बर। दिनेले चाहिँ यति कुराको जानकारी दिनुपर्छ। दिने ठाउँको लोकेसन कहाँ उपयुक्त हुन्छ भन्ने कुरा पनि त्यहाँ सोधिएको हुन्छ। यति लेखिसकेपछि चाहिने पनि म आफै बिरामी हुँ अथवा म यो बिरामीको चाहिँ मान्छे हुँ भनेर लेख्नु पर्यो। त्यसपछि उहाँले आफ्नो ब्लड ग्रुप चाहिँ लेख्नु पर्यो, कुन हस्पिटलमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त्यो भएको ठाउँ लेख्नु पर्यो। त्यसपछि अन्य केही जानकारी आवश्यक रहेमा भन्ने लेखिएको छ, त्यहाँ अरू कुराहरू पनि दिन सकिन्छ। दिने मान्छेले चाहिँ आफ्नो नेगेटिभ आएको कहिले हो, त्यो नेगेटिभ आएको डेट पनि लेख्नुपर्छ। चाहिने मान्छेले चाहिँ टेलिफोन नम्बर सहित यति कुरा लेखेपछि हामीले त्यहाँ एपमा चाहिने र दिने दुइटैको फर्मलाई रुजु गर्छौँ। जसको ब्लड ग्रुप जोसँग मिल्छ त्यसलाई चाहिँ हामीले तपाईँको ब्लड ग्रुप फलानासँग मिल्ने भएकोले उहाँलाई प्लाज्मा चाहिएको छ, उहाँको टेलिफोन नम्बर यो हो, उहाँ यो एड्रेसमा हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला भनेर हामीले दिने मान्छेलाई पनि भन्छौँ। लिने मान्छेलाई पनि तपाईँको ब्लड ग्रुप मिल्ने फलानाले तपाईँलाई ब्लड प्लाज्मा दिनुहुन्छ, उहाँको टेलिफोन नम्बर यो हो, सम्पर्क गर्नुहोला भनेर हामीले दुवैतर्फ त्यो जानकारी गराउँछौँ। फेरि त्यो काम भएको नभएको हामी फेरि बुझ्छौँ, अरू केही अप्ठ्यारो पऱ्यो भने पनि हामी सहयोग गर्छौँ। प्लाज्मा चाहिने व्यक्ति जहाँ उपचार गरिरहनु भएको छ, प्लाज्मा दिने व्यक्ति त्यहीँ जान्छ, प्लाज्मा उपलब्ध गराउँछ। अहिले भएको समस्या के हो भने काठमाडौँमा उपलब्ध छ, तर काठमाडौँभन्दा बाहिर डोनरहरू भेटिनु भएको छैन। धेरै हस्पिटलहरू काठमाडौँमा छ, धेरैको उपचार चाहिँ काठमाडौँमै हुन्छ, बाहिरका बिरामी पनि काठमाडौँ नै आउनु भएको छ। त्यसैले काठमाडौँमा उपलब्ध गराउन सक्दा पनि धेरै राम्रो हुन्छ। र बाहिरको हकमा चाहिँ डोनरहरू त्यति प्राप्त भइरहेको छैन। किन होला भने दिन मिल्छ भन्ने कुरा नजानिएको कारणले त्यस्तो भएको हुनसक्छ। ब्लड डोनेसन गर्ने कुराको चेतना त हाम्रो समाजमा पर्याप्त छ, तर अहिले यो प्लाज्मा दिन मिल्छ, भन्ने कुराको चेतना चाहिँ पुगेको छैन। त्यसको लागि चाहिँ हामीले अझ बढी चेतनाको विस्तार गर्नुपर्छ। त्यसैले चाहिँ राजनीतिक दलका नेताहरू अथवा सामाजिक अभियन्ताहरू विभिन्न क्षेत्रमा चाहिँ परिचित व्यक्तिहरूले दिएर सुरु गर्दा चाहिँ समाजमा बढी थाहा हुने अवस्था हुन्थ्यो।
अबको पालो संक्रमित भएर निको हुनुभएकाहरूको अनुभवी सुझाव सुन्ने। यसमा आज हामीसँग हुनुहुन्छ बीबी कोइराला क्यान्सर अस्पताल चितवनका उपनिर्देशक डाक्टर कृष्ण सागर शर्मा।
सुरुको अवस्थामा त एउटा कामको दौरानमा यो सामान्य रुगाखोकी यो चाहिँ सस्ती नै हो भन्ने आफूलाई लागिरहेको थियो र त्यसमा कोभिडै भइहाल्यो भन्ने मलाई फिलिङ भएको थिएन। तर शङ्का गर्दा पनि यो होइन होला, सामान्य मौसमी रुगाखोकी अथवा यस्तै खालको सामान्य इन्फेक्सन जुन एउटा सिजन हिसाबले पनि प्रत्येक वर्ष हुने गर्छ त्यो खालको हो कि भन्ने लाग्यो। तर पछि चाहिँ त्यो रहेन, कोभिड नै पोजिटिभ देखियो। झन् परिवार सबैजना भइसकेपछि त घरलाई नै एउटा आइसोलेसन सेन्टरको हिसाबले आफ्नो प्रिकसन दिएर घरमा नै बसेँ। र अहिले मलाई सामान्य हिसाबले केही खोकी र केही कमजोरी दुवै कुराहरू छ र अलिकति कमजोरी चाहिँ फिलिङ भएको छ र पनि अब रेगुलर काममा सबै पहिला जस्तै गर्न सके पनि केही काम अफिसियल हिसाबले काम गरिराखेको छु। र यो कोभिड भएर घरमा बस्ने बेलामा मलाई सुरुमा ज्वरो करिब करिब 99, 100 र 105सम्म पुग्यो 2-3 दिनसम्म र त्यसपछि बिस्तारै खोकी सुरु भयो। एक हप्ता जति त एकदमै खोकीले नै, ज्वरोभन्दा पनि खोकीले मलाई असर गर्यो र त्यो बिचमा मलाई कुनै चिज खान मन पनि भएन। त्यही पनि हामी सब परिवार आइसोलेसनमै बस्यौँ र मलाई जब 2-3 दिन ज्वरो पनि आएन, खोकी मात्रै थियो र अरू हिसाबले शरीरमा पनि अलिकति इनर्जी आइसकेछ कि भनेर हामी 10 दिनको दिनमा हामी एकचोटि टेस्ट दियौँ। त्यसमा चाहिँ एकजनाको नेगेटिभ आयो र मेरो र बच्चाको फेरि पोजिटिभ। हामी कन्टिन्यू आइसोलेसनमै बसेर 5 दिनपछि फेरि 15 दिनको दिनमा चाहिँ त्यो नेगेटिभ आएको थियो। घरभित्रै 14 दिन 15 दिनसम्म बस्दाखेरि त्यो एकदमै मानसिक हिसाबले पनि कमजोर हो कि भन्ने जस्तो फिलिङ हुने, अनि शारीरिक पनि साँच्चै गाह्रो गराउनु रहेछ। अहिले पनि म घरदेखि मेरो अफिससम्म आउन 1 किलोमिटर हुँदाखेरि म 2-3 ठाउँमा उभिएर आउनुपर्ने हुन्छ। र यो बिचमा उपचारको हिसाबले मैले सकेसम्म मिठो नभए पनि झोलिलो कुरा प्रशस्त खाएँ र यससँगै vitamin C, vitamin B complex र भिटामिन डी पनि। त्यो भिटामिन डी लिँदाखेरि धेरै जसो नेपालीको भिटामिन डी कम देखिया छ हाम्रो हस्पिटलको वरिपरि हेर्दा, त्यसले गर्दा डी कम भएकोलाई कम्प्लिकेसन बढी आउँछ भन्ने खालको उनीहरूले चिकित्सकको खालको सजेस्ट गर्नुभयो, भिटामिन डी लिएँ। र त्यसबाहेक मैले रेगुलर सिटामोल र त्यसबाहेक घरेलु औषधिहरूमा जस्तै यो स्लाइन गार्गल गर्ने र स्टिम लिने कुरा सबभन्दा बढी इफेक्टिभ छ भन्ने जस्तो लाग्यो। जसलाई यो रेगुलरली पोजिटिभ आउँछ भने त्यो स्टिम रेगुलर लियो भने 14 दिनपछि पनि एक्टिभ भाइरस नआउँदा पनि पोजिटिभ आउने ठाउँमा स्टिम र गार्गल गऱ्यो भने कतिकति त्यसले पनि नेगेटिभ बनाउने र त्यो घाँटीलाई पनि एकदम सुदिङ खालको बनाउने र फोक्सोमा पनि सास फेर्न पनि जब बाफ लिइसकेपछि मलाई अलिक सजिलो हुन्थ्यो सास फेर्न अथवा अलिकति हिँड्न पनि अलिक फ्रेस भयो जस्तो पनि हुने र बिहान उठ्दाखेरिको समयमा एकदमै ठिक भयो जस्तो लाग्ने, तर एकछिनपछि त्यो थोरै तलमाथि गरेर यताउति बाथरुम रुममा यताउति हिँड्छ फेरि तत्कालै थकाइ लागिहाल्ने त्यो खालको स्थिति रह्यो। मैले सबैलाई के अनुरोध गर्न चाहन्छु भने कोभिड भनेको सामान्य भाइरस नै हो र यसमा जसको हाई रिस्कहरू समस्याहरू छन् उहाँलाई अलि बढी नै हुन्छ होला। अरू हाई रिस्कहरू छैन, उमेर पनि त्यो धेरै बढी छैन भने यसलाई चाहिँ यो लाग्दैमा डराइहाल्नु पर्दैन, एउटा आत्मबल पनि उच्च राख्नु पर्यो र यो म सजिलो निको पार्न सकिन्छ भन्ने आफ्नो पनि हुनु पर्यो र परिवारको वातावरण र समाजको वरिपरिबाट विशेष गरेर घर परिवार त भित्रभन्दा पनि बाहिर जो नजिकको छिमेकी हो भने उहाँहरूले पनि एक खालको टेक केयर गर्ने, सपोर्ट गर्नुपर्ने हुन्छ भने मानसिक अथवा शारीरिक हिसाबले समस्या हुँदैछ भने उहाँहरूलाई निश्चित ठाउँमा मास्कहरू N95 प्रयोग गरेर कुनै समयमा सामान्य हिँडडुल अथवा एक्टिभिटीहरू गर्न पायो भने त्यो अलिक रिफ्रेसिङ पनि हुन्छ जस्तो लाग्छ, अरूलाई असर पर्ने गरी। त्यो सामान्य घरको मान्छे, मेरो घरमा मेरो दोस्रो दिनदेखि नै साथीभाइहरू भेट्न आउनुभयो। कोभिडको हिसाबले मान्छे कोही पनि नआउने, बाहिरबाट फोन गर्ने, बोल्न हुँदैन, एकदम कमजोर फिलिङ भएको छ, बोल्ने खोकी लाग्छ, फोन चाहिँ आइरहने र मान्छेहरू नजिक आउने भेट्ने भन्दा जानै हुँदैन, निको भएपछि भेट्न आउला भन्ने त्यसपछि त खासै अर्थ राख्दैन। तर मलाई के रह्यो भने प्रत्येक दिन दुई चारजना साथीहरू आउनुभयो। त्यसपछि घाममा बसेँ मैले 9-10 बजीतिर 1-1.5 घन्टा घाममा पनि बसेँ, अलिकति घरको भित्र हिँडेँ पनि। त्यो बेलामा उहाँहरूसँग 2-3 मिटरको डिस्टेन्समा हामी बसेर एकाध घन्टा सामान्य भएसम्म कुरा पनि गऱ्यौँ। त्यसले गर्दाखेरि पनि यो सोसियल सपोर्ट, साथीको सपोर्ट, त्यसले पनि मलाई धेरै ऊर्जा दिएको मैले फिल गरेँ। त्यसले गर्दा यो कोभिड भएको मान्छेलाई भेट्नै हुँदैन, जानै हुँदैन, जो आए पनि निको भएपछि जाने भन्ने खालको त्यो हुन्छ आफ्नो कामको हिसाबले। त त्यस्तो छ भने त्यसरी हामी उहाँलाई नजिकबाट पनि सान्त्वना दिन सक्छौँ। हामीले भौतिक दूरी एउटा मिनिमम डिस्टेन्ससम्म 2 मिटर भनेको छ भने 2 मिटर, 2.5 मिटर, 3 मिटरसम्म राख्यो भने प्रोजेक्टलाई सामाजिक दूरी जति सकिन्छ नजिक गर्ने, फोनबाट होस्, नजिकबाट सान्त्वना दिएर होस्, अथवा उसलाई के हिसाबले सपोर्ट गर्न सकिन्छ, धेरै बाहिर मुभमेन्ट नगर्न एउटा आवश्यक पर्ने डाइट खानेकुराहरू गर्न सकियो भने त्यो हुन्छ। र सबैलाई पनि म के हुन्छ भने यससँग नडराउनको लागि अब सेनिटाइजर, हात धुने, मास्क प्रयोग गर्ने र भइहालिसकेपछि जसको सिम्टम छैन कुनै समस्या गर्नु परेन, उहाँहरू 14 दिनसम्म आइसोलेसनमा बसेर विदाउट टेस्ट गरे पनि जान सक्छ भनेर गभर्मेन्टको प्रोटोकल आइसकेको छ, त्यसमा समस्या छैन अथवा गाह्रो हुनसक्छ। उहाँहरूले मलाई भइहाल्छ नि भनेर त्यसलाई नपेर्नुहोस्, त्यसलाई नथाम्नुहोस्, नजिकको चिकित्सालय गएर अस्पतालमै जानुपर्ने हुन्छ। अरू अध्ययनसहित सँगै यो रिल्याप्स हुन्छ कि हुँदैन भनेर मैले अलिकति बढी अध्ययन गरेँ म आइसोलेसन भएको बेलामा। त्यो गर्दाखेरि रिल्याप्सहरू छ, देखिएको छ, कसैको शरीरमा 2 महिना 3 महिनासम्म एन्टिबोडी देखिएको छ। विशेष गरेर युके, इटली र जर्मनमा गरेका स्टडीहरूमा रिल्याप्सहरू देखिएको छ। र एकचोटि कोभिड भइसक्दाखेरि पनि माइल्ड सिम्टम छ भने उसको शरीरमा एन्टिबोडी नै नबनेको, त्यसले गर्दा इम्युन हुन सक्ने कुरा भएन। जसको एकदम सिभियर सिम्टम छ उसलाई चाहिँ पोस्ट कोभिड चाहिँ फेरि कम्प्लिकेसनहरू आएर एकदम सिरियस हिसाबले आएर डेथ रेट पनि बढेको र रिइन्फेक्सन पनि 3 महिनापछि देखिएका चिजहरू मैले भेटेँ। त्यसले गर्दाखेरि यो एकचोटि मलाई कोभिड भइहाल्यो भन्दा म अब जे गरे पनि हुन्छु भनेर होइन, एकचोटि कोभिड भइसकेपछि पनि आफ्नो जुन गर्नुपर्ने कुराहरू छ, सोसियल फिजिकल डिस्टेन्सको कुराहरू, मास्क सेनिटाइजर गर्ने, अरू ठाउँमा पर्सनल प्रोटेक्टिभ कुराहरू लिने कुराहरूलाई गर्नुपर्छ र आफूलाई स्वस्थ तन्दुरुस्त रहन योगा र व्यायाम र फोक्सोको इभन र त्यो खालको रेगुलर एक्टिभिटी गर्न सकियो भने सायद फोक्सोको क्यापासिटी गर्छ, त्यसले चाहिँ धेरै अप्ठ्यारो बनाउँदैन होला। मैले सबैलाई यही भन्न चाहन्छु। त्यसले गर्दाखेरि कोभिड सकेसम्म कसैलाई पनि नलागोस् र हाम्रो समाजमा अहिले सोसाइटीमा यो कोभिड आइसकेको छ, हामीले चाहेर नचाहेर पनि। त्यसले गर्दा हामीहरूले पर्सनल प्रोटेक्टिभ मेजरहरू प्रयोग गर्ने र त्यसलाई चाहिँ सावधानी लिने कुरा लिने र लागिहाल्यो भने आत्मबल उच्च राखेर विभिन्न चिकित्सकहरूको, स्वास्थ्यकर्मीहरूको आवश्यकहरूको एउटा सुझाव दिएर गर्न सकियो भने यो कोभिडलाई हामी सजिलै जित्न सकिन्छ भन्ने मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो बीपी कोइराला क्यान्सर अस्पताल चितवनका उपनिर्देशक डाक्टर कृष्ण सागर शर्मा। संक्रमण भएपछि आफ्नो अनुभव र सुझाव सुनाउँदै।
श्रोता, कोरोना संक्रमण र यो कार्यक्रमको बारेमा तपाईँको मनमा पनि केही खुल्दुली छ भने हामीलाई टिपाउन सक्नुहुन्छ। तपाईँले आफ्नो सुझाव, जिज्ञासा वा टिप्पणी अहिले सुनिरहनु भएको यो रेडियो स्टेसन वा आउटलाइन मिडिया काठमाडौँको टेलिफोन नम्बर 014102103 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। साथै आउटलाइनको फेसबुक पेजमा वा हाम्रो इमेल ठेगाना newsoutline@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। यो अङ्क जस्तै आगामी अङ्कका सामग्री पनि हामी तपाईँको सल्लाह, सुझाव अनि खुल्दुलीलाई आधार मानेर तयार पार्नेछौँ। हस्त, अर्को साता आजकै समयमा अर्को अङ्कसहित उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने फाउन्डेसन हिरोन डेललाई धन्यवाद दिँदै आउटलाइन मिडिया काठमाडौँले तयार पारेको कार्यक्रम कोरोनाका कुराको आजको अङ्कबाट सहकर्मी सम्झना पौडेल र म सुशील शर्मा बिदा हुन्छौँ। नमस्कार।